बाटै ठुलो जस्तो रहेछ अन्त यी। यहाँ त अलिकति जोडले पानी आयो भने त डम्मै आइपुग्ने रहेछ त है।
होइन, 5-6 दिन अगाडि त त्यस्तो भएको थियो त सिक्किममा फेरि।
हो, त्यही त, सिङताममा त खतरा आयो भन्दै थियो त। अनि यहाँ 10 बजी गेस्ट आउँदैछ। ओहो, अच्छा, यहाँ मेरो दादा बाचुदा सिलगढीबाट हामीसँगै आउनु भएको, 2-3 दिनको ट्रिपमा निक्लिनु भएको छ। अहिले दादाले पनि कुरा राख्छ र म तपाईँलाई देखाउँदैछु। उहाँ गेस्टहरू थियो है, हिजो मैले कुरा गर्दा त्यहाँ उडिसाबाट गेस्टहरू आउनु भएको थियो होइन। यहाँ हाम्रो पाजीको गाडी होइन, र मैले तपाईँलाई यहाँनिर चाहिँ हाम्रो बेडरुम थियो है, बेडरुम अहिले देखाउँला। र यो चाहिँ अब बेलकुनी हो है, र बेलकुनीबाट देखेको दृश्यहरू यहाँ हेर्नुहोस्। यो चाहिँ अब होमस्टेको पार्ट हो, यता किचनहरू छ, यता मुनिपट्टि पनि छ होमस्टे, र नयाँ त्यहाँनिर एउटा उयो बनिँदैछ, एकदम रमाइलो जग्गा है। यहाँबाट तपाईँले देख्नुहुँदैछ एकदमै। आज अलिकति दिन धुमिरहेको रहेछ, नभए यहाँबाट उतापट्टि नाम्ची, उता के अरे सिक्किमहरू देख्ने है, उता कञ्चनजङ्घा, दार्जिलिङ पुरानो होमस्टे हो, एकदमै रमाइलो जग्गामा रहेछ। हामी सिलगढीमा बसेर पनि थाहा नपाएको यो जग्गा है, बसिरहँ जस्तो है, आउँ आउँ जस्तो है, एकदमै रमाइलो वेदर पनि। आजको अलिकति दिन धमिलो भएर हामीले क्लियर देखाउन सकेन, नभए त यहाँबाट कञ्चनजङ्घा, सिक्किम, दार्जिलिङ सब देख्दो रहेछ है। के के छ हौ यहाँ, के हो कसो, एकचोटि मेरो भ्युअर्सलाई बताइदिनुहोस् न।
यो जग्गा चाहिँ हुन त मैले सुरु गरेको चाहिँ 9-10 वर्ष, 9 वर्ष भयो।
ए हो, यो चाहिँ पुत्का हो।
हजुर। हजुर, डल्लै कपालै काटिदिन्छ अरे।
ओ my God, यो पुत्का कपालमा पऱ्यो भने चाहिँ के हुन्छ अरे है?
हजुर। काटिदिन्छ अरे डल्लै भित्रभित्र काटिदिन्छ।
यसले मह बनाउँदैछ
कपाल त चिल्लो भएको छ।
हो। अम्बो, तपाईँको त यहाँ त अन्त डोमेस्टिक फार्मिङहरू पनि भयङ्कर रहेछ नि त है। सो फ्याबुलो, र तपाईँलाई फेरि नयाँ भिडियोमा स्वागत गर्दैछु। र आजदेखि फेरि 2-3 दिनको यसो यात्रामा निक्लिँदैछु। र जय माताजी, यहाँ माताजीलाई पनि प्रणाम गरेर हिँड्नु पऱ्यो। र फ्रेन्ड्स, सिलगढी धेरै गर्मी भइसकेको छ र कालिम्पोङ नआएको धेरै भयो, 1-1.5 वर्ष भयो होला बाटो खराब भएर नआएको। र 1-2 दिनको लागि कालिम्पोङतिर लाग्दैछु। अफिसको कामहरू पनि छ, यसो घुमघाम गरेर पनि आउँ, तपाईँलाई पनि कालिम्पोङको लेटेस्ट नजरहरू देखाउँ है। र गाडी बोकेको छुइनँ, गाडी चाहिँ मेरो प्यारो दाजु जगदीश सिंह पाजीको गाडी आउँदैछ र उहाँको गाडीमा जाँदैछु। हामी एक दुईजना जाँदैछु र 2-3 दिनको यात्रा हो, मिलाएर बुझ्नु पर्यो है त। र हाम्रो गाउँको बाटोको नजर के घिनलाग्दो छ, अस्ति हामीले यो लगाएको यो मान्छे हिँड्नु भनेर सजिलो साथीहरूले पर्खिरहेको रहेछ सर्किट हाउसमा, छिटो आउनु भन्दैछ है। र यसो छ कुरा। मेरो घरबाट अञ्चलको लोकल मार्केट अलमोस्ट 300 मिटर हो। कहिले कहिले हिँडेर आउँछु, यस्तो गरममा हिँडेर आउँदा निकै भइरहेको छु नि हौ। गाडी यहाँ पर अञ्चलमा आएको छ अरे भनेर चाहिने बेलामा त फेरि अटो पनि पाउँदैन है। आयो फेरि चम्पासरी अञ्चलको नजर यति बेला बज्दैछ 2 है, 2-2.5 घन्टाको बाटो हो कालिम्पोङ। र यस्तो छ बेलुका यहाँनिर डरलाग्दो फास्टफुडको मार्केटै लाग्छ यहाँनिर है। ऊ त्यहाँ सेतो गाडी आइरहेको रहेछ पाजीको, त्यहीँ गएर चढ्नुपर्छ होला। के साह्रो भिड हो, आम्बो रिक्कै भइसक्यो त, छिर्नु पनि सक्दैन त हौ। ओ my God, यो गाडी हो क्या यो WB70M7700, यो सेक्सी गाडीमा जानुपर्ने आज हामी हो। नमस्कार। ओ my God, कता
दुईटा ब्याग यता हालिदिनु।
हुन्छ म मिलाइहाल्छु। र यो के रहेछ यो? What is this? ढुक्क भयो, कता पछाडि हालिदिनु कि होस्
हुन्छ। हजुर, हवस् न। इच्छा जहाँ गर्नु छ जे गर्नु छ।
हो। र फ्रेन्ड्स फाइनली चढियो गाडीमा। र होइन होइन, यति बेला लन्च our पऱ्यो, होइन यति बेला लन्च our पऱ्यो, नो नो यति बेला लन्च our परेछ कि कोही छैन त हौ गाडीमा त, के हो?
हिँडेर आएर भयो, यहाँ टोटो नपक्रिनु सक्ने कसै चाहिँ यो के चाहिँ भन्नु यो? अब यस्तो ब्लगर कस्तो खालको ब्लगर हो?
र फ्रेन्ड्स फाइनली 300 मिटर हिँडेर आएर यति बेला लन्च our रहेछ, अटो पाइनँ है। र हाम्रो यहाँ जगदीश सरको गाडी आएछ र यहाँ हामीसँग हुनुहुन्छ आज यहाँ पाइलटको जिम्मामा लिनुहुन्छ mister Jagdish Bindra, Jagdish group of कम्पनीको म्यानेजिङ डाइरेक्टर। तपाईँलाई मैले पहिले मेरो भिडियोमा देखाइसकेको छु।
तपाईँलाई फ्यापुलो फ्यापुलो
फ्यापुलो भन्नुहुँदैछ भुटानको साथीहरूलाई चाहिँ के छ, कुसुजङ खोला।
कुजो जङफला।
आम्बो,
त्यसो आज भुटान पनि जाने हो।
आज त भुटान होइन, आज चाहिँ कालिम्पोङ हो है।
भोलि चाहिँ भुटान हो।
अलिकति सायद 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 है, डरलाग्दो छ, लामो नै छ है।
सायद। आमामा डरलाग्दो रहेछ आज। ट्रिप त लामो पो रहेछ त है।
र गाडीमा चाहिँ अलिक मान्छे चढाउनु पर्छ क्या, खाली खाली छ त पुरा हल्लियो त गाडी है।
ठिकै छ। त्यो भइहाल्छ, त्यो तपाईँको माथि हो, चढाउनु नचढाउनु। अब
र यतापट्टि चाहिँ मेरो विशेष मेरो प्रिय दादा बाचु दा हुनुहुन्छ, नाम नै काफी छ, सिलगढीको चिर परिचित मान्छे, मा दुर्गाको डाइरेक्टर हुनुहुन्छ है। तपाईँलाई मैले पहिले पनि उहाँलाई पनि मेरो भिडियोमा ल्याइसकेको छु। र हाम्रो आजको यस यात्राको एकदमै भनौँ न अब क्याप्टेनै भनौँ न होइन, उहाँ क्याप्टेनै हो है।
क्याप्टेन क्याप्टेन Captain captain.
দাদা কিছু বলা আছে দাদা?
বলার त কিছু নাই।
না না, নেপালিতে বলো দাদা প্লিজ। হ্যাঁ নেপালিতে বলো প্লিজ।
ओहो,
কোথায় যাচ্ছ, কি করতেছো, অনেকদিন পরে দেখাইছে।
म त अहिले कालिम्पोङ जान्छु। कालिम्पोङबाट भोलि सायद
कति भयो कालिम्पोङ नगएको दादा? नगएको?
कालिम्पोङ एक महिना भएको
ए मै पो रहेछ त, 1-1.5 वर्ष भएछ नगएको हो।
होइन, म त एक महिना भएको छ।
त रमाइलो हुन्छ होला दादा योपालिको ट्रिप कस्तो हो?
कोसिस।
कोसिस हो, रमाइलो गरौँ है।
हजुर।
ल दादा, all the best, safe journey. Oh my God, चक्दे बट्टे।
चक्दे फट्टे।
केन्द्रीय विद्यालय सेवक। बङ्गाल सफारीमा मान्छे छैन रहेछ आज। विकडेजमा चाहिँ, विकेन्डमा चाहिँ भयङ्कर हुन्छ, त्यो छैन यहाँ त।
है, पुरा हुन थाल्यो है मान्छे।
अब विकेन्डमा त हेभी हुन्छ नि। र फेरि सधैँ चाहिँ म यहाँबाट राइट जान्थेँ डुवर्सपट्टि, धेरै दिनपछि यताबाट स्ट्रेट जाँदै। बाटो राम्रै होला, रक्षा गरोस् भगवान्, सेफ जर्नी। कहाँ जाने हो? सिलगढीबाट हिँडेको लगभग 40 मिनट भयो। यति बेला हामी यहाँनिर बिरिक डाँडाको छेउछाउ आइरहेको छु। रमाइलो हाम्रो यहाँनिर हामी 3 भाइ छु अहिले, 3 भाइ जम्मा, केराको थम्बा 3 भाइ जम्मा। रमाइलो गाडी कुदिरहेछ। बाहिर शीतल त देख्दैछु है, एकदम एक्साइटेड छु कालिम्पोङ जानलाई। आफ्टर लङ टाइम, 1 वर्ष भयो होला म कालिम्पोङ नगएको। मनपर्ने जग्गा हो मलाई कालिम्पोङ। दार्जिलिङ, सिक्किम, खरसाङहरूभन्दा कालिम्पोङ अब त्यहीँ आफू पढेर पनि होला मलाई मनपर्छ कालिम्पोङको बजारहरू, बस्तीहरू। अब कालिम्पोङ जाडो चाहिँ छैन है, तर अब गरम जग्गा हो। गरम भन्नाले सिलगढीभन्दा त अलिकति शीतलै हो होइन। अनि जस्तै खरसाङहरू, दार्जिलिङहरू चाहिँ एकदमै मलाई बोर लाग्छ हो, जान्छु त्यता पनि, बट I like Kalimpong होइन। र आफ्टर लङ टाइम जाँदैछु साथीहरूसँग कालिम्पोङ, 1-2 दिनको यात्रा हो, सानोतिनो म काम पनि गरेर फर्किनु पर्ने छ है त है। तपाईँलाई म अपडेट दिँदै गर्छु के हो कसो हो है हाम्रो यात्राको। हेर्दै गर्नुहोस् भिडियो लास्टसम्म हेर्नु होला है, बिचमा केही पनि रमाइलो भिडियो पस्न सक्छ। यति बेला हामी यहाँनिर बजरङबलीको के भन्छ होला, हनुमान ढोका होइन, ए सरी के पो हो, हनुमान ढोका न कि दादा, र हनुमान जोडा, यस हनुमान जोडा काट्दैछु। अब बिरिक डाँडा आउँदैछ। फ्रेन्ड्स, 1 घन्टाको ड्राइभ पछि यहाँ सुन्तलेमा आयो लिलामणिमा तातो कफी खानु पर्यो। मेरो दादा बच्चु दा, I love you दादा। यो चाहिँ हाम्रो काजी सर है, यस्तो रमाइलो मान्छे हुनुहुन्छ है। कफी खाउँ होइन, चलो।
कफी। तिनजना एकसाथमा उठाउनु त,
के उठाउनु फोटो?
तिनजना।
लिलामणि फ्यामिली रेस्टुरेन्ट, खाना मिठो पाउँछ नि यहाँनिर। चलो चलो, के कफी खाने हो तपाईँ? नमस्कार, कफी छ तपाईँकोमा? कफी जे पनि पाउँछ। तपाईँको के पो कफी भन्नुभयो? बिन्स छ अरे हौ। अरे यहाँ आउनुहोस् न, यहाँ कस्तो भयङ्कर हो नि, म त यहाँ छोडेर कहीँ रोक्दै रोक्दै उत्रिँदै उत्रिँदिनँ। कि हामी के खानु, कफी खाउँ? बेन्च छ,
Beans coffee. Beans coffee चाहिँ ह्यान्डमेड कफी हो, मसिनमा। ब्ल्याक कफी गरिदियो।
ब्ल्याक। हामीलाई चाहिँ उयो
मिल्क दुईजनालाई।
क्यापिचिनो गरिदिउँ। क्यापिचिनो हुन्छ कि नेस्के?
मिल्क कफी फ्रोथ बेसी चाहियो।
चलो चलो चलो,
दुईटा।
दुईवटा यता एउटा। आउनुहोस्। लिलामणिमा रमाइलो कफी खाइ भयो, कफी र बिस्कुट खाइ भयो। अब फेरि लाग्दैछु सुन्तलेबाट कालिम्पोङतिर। झन् रमाइलो रमाइलो पहाड पर्वत देख्दैछ, छैन एटिएमहरू।
यहाँ एटिएम थिएन। पानी छोडेछ।
फ्रेन्ड्स यहाँ हेर्नुहोस् टिस्टाको जलको स्तर, आम्बो बाटै छुला जस्तो रहेछ अन्त। यी यहाँ त अलिकति जोडले पानी आयो भने त डम्मै आइपुग्ने रहेछ त है।
होइन, 5-6 दिन अगाडि त त्यस्तो भएको थियो त सिक्किममा फेरि।
हो, त्यही त, सिङताममा त खतरा आयो भन्दै थियो त हौ। हेट, योपालि त यो बाटो त अप्ठ्यारै हुन्छ कि क्या हो। कालेबुङ हिँडेको मान्छे यता तारखोला आइपुग्यो। यहाँ तारखोलाबाट यहाँबाट उकालो जानुपर्छ भन्दैछ होइन। यो सिलगढी जाने गाडीहरू। यहाँ एकजना साथीलाई भेटघाट गर्नु भनेर आएको, यो पाजी यहाँनिर। आस न दादा, यतिकै यतिकै आस न। र फेरि एकछिन यहाँ चिया सिया खाइहालौँ फेरि। के अरे एउटा आगे चाहिँ तारखोलाको यो जग्गा पनि भयङ्कर डेभलप भएछ त हौ। आम्बो, म त छक्कै पऱ्यो त हौ। पहिला त यहाँ केही थिएन है, खतरा डेभलप भएको रहेछ यो जग्गाहरू। जैन रेस्टुरेन्ट रहेछ, प्योर भेज। तारखोला पनि खतरा डेभलप भएको रहेछ भगवान्। पर्ख्यौँ एकछिन। हेलो फ्रेन्ड्स, हिजो मैले तपाईँलाई तारखोलामा भेटेको थियो। त्यो तारखोलामा एकछिन गफसफ गर्दा ओर्दा त्यही रात पर्यो। त्यहाँबाट चाहिँ हामी यो तारखोलाबाट जुन चाहिँ उकालो जुन चाहिँ बाटो थियो त्यो बाटोबाट आइपुग्यो। राति झन्डै 8-9 बजी आयो। यहाँ अँध्यारो भइरहेको थियो होइन। र मैले हिजो तपाईँलाई बेलुकाको केही भिडियो देखाउनु सकिनँ। र फ्रेन्ड्स, यति बेला चाहिँ म छु साङ्से भन्ने जग्गामा, कालिम्पोङको साङ्से भन्ने जग्गामा। साङ्से पनि होइन अरे, साङखेर भन्नु हुँदै थियो, राइट? हजुर, साङखेर, सरी साङखेर भन्ने जग्गा, साङ्से साङखेर, साङखेर भन्ने जग्गामा छु। एकदमै रमाइलो जग्गा रहेछ है। राति आएर यहाँ गफसफ गरेर हल्का डिनर गरेर सुतियो र अलि भर्खर उठेर एकछिन हल्का वार्मअप गरेर अब फेरि कालिम्पोङ लाग्दैछु होइन। र फ्रेन्ड्स, यहाँको मिठो एउटा होमस्टेमा हामी बसेछु। एउटा के के होमस्टे भन्नुहुँदो रहेछ साङखेरमा होइन। एकदमै रमाइलो एउटा होमस्टे रहेछ है, सबै कुरो भरिएको है। डाँडा काँडा यहाँबाट दार्जिलिङ, सिक्किमदेखि लिएर कञ्चनजङ्घा सब देख्ने रहेछ। म तपाईँलाई क्रमैले एक एक गरेर देखाउँदैछु है त। पहिला त म यहाँनिर हाम्रो यो गोल्डेनलाई देखाउँछु। गोल्डेन आइज बाबु, आइज आइज गोल्डेन, ए नानी आइज। मलाई त साह्रो माया लाग्यो क्या, हिजोदेखि मेरो छेउमा बसिरहेको छ। आइज गोल्डेन, अब बेटा गोल्डेन आऊ बेटा, बिचरा। खै आज म बिस्कुट ल्याइदिन्छु ल नानी, बिस्कुट ल्याइदिन्छु। अहिले मसँग जाउँ ल। कुन बिस्कुट खान्छ बेटा? हो म हेर न हौ, यो कस्तो माया लाग्दो रहेछ हाम्रो त्यो परेको गोल्डेन जस्तै होइन। बिस्कुट ल्याइदिन्छु ल बेटा, ल बिस्कुट ल्याइदिन्छु ल। ल कस्तो मजाको हेल्दी रहेछ, बिस्कुट ल्याइदिन्छु ल बेटा। ल यहीँ बस्दै गर्नु, म अहिले तल गएर बिस्कुट ल्याइदिन्छु। र फ्रेन्ड्स, म यति बेला चाहिँ छु यहाँनिर यो साङ्सेको होमस्टेमा, म तपाईँलाई भन्दै थिएँ होइन। र यो यतापट्टि तपाईँले देख्नुहुँदैछ यो होमस्टेको दुईवटा एउटा पार्ट रहेछ होइन, हटहरू जस्तो हो।
टाइम छैन अहिले, 10 बजी गेस्ट आउँदैछ।
अनि यहाँ 10 बजी गेस्ट आउँदैछ। ओहो अच्छा, यहाँ मेरो दादा बाचु दा सिलगढीबाट हामीसँगै आउनु भएको, 2-3 दिनको ट्रिपमा निक्लिनु भएको छ। अहिले दादाले पनि कुरा राख्छ र म तपाईँलाई देखाउँदैछु। उहाँ गेस्टहरू थियो है, हिजो मैले कुरा गर्दा त्यहाँ उडिसाबाट गेस्टहरू आउनु भएको थियो होइन। यहाँ हाम्रो पाजीको गाडी होइन। र मैले तपाईँलाई यहाँनिर चाहिँ हाम्रो बेडरुम थियो है, बेडरुम अहिले देखाउँला। र यो चाहिँ अब बेलकुनी हो है। र बेलकुनीबाट देखेको दृश्यहरू यहाँ हेर्नुहोस्। यो चाहिँ अब होमस्टेको पार्ट हो। यता किचनहरू छ, यता मुनिपट्टि पनि छ होमस्टे। र नयाँ त्यहाँनिर एउटा यो बनिँदैछ, एकदम रमाइलो जग्गा है। यहाँबाट तपाईँले देख्नुहुँदैछ एकदमै। आज अलिकति दिन धुमिरहेको रहेछ, नभए यहाँबाट उतापट्टि नाम्ची, उता के अरे सिक्किमहरू देख्ने है, उता कञ्चनजङ्घा, दार्जिलिङ सबै देख्ने हो होइन। र त्यस्तो छ। यतापट्टि गार्डनहरू, हामी हिजो ऊ त्यहाँनिर बसेर यसो हल्का डिनर गरेको थियो। एकदम रमाइलो जग्गा है, यस्तो छ यहाँ है। र तपाईँलाई अलिकति रुम टुर पनि गराइदिइहाल्नु पर्यो यहाँको है। यस्तो एकदमै यहाँनिर एकजना यो अब के भन्नु, सिङ्गल भन्नु कि डबल बेड भन्नु, यहाँनिर हामी बसेको थियो है, यहाँनिर बसेको थियो। यसको भाडा कति हो के हो त्यो पनि म भन्दैछु तपाईँलाई है। यस्तो छ यहाँनिर ब्युटिफुल एउटा फोटोग्राफ पनि रहेछ है। र यहाँनिर वासरुम सबै कुरो छ, गिजर सिजरहरू। एकदमै वेदर शीतल छ, त्यस्तो शीतल पनि होइन, मिठो छ भनौँ न है। र त्यस्तो छ। अब यहाँबाट हामी चेकआउट गर्न लागेको, 10 बजी यहाँनिर अर्को गेस्ट आउँछ अरे भन्ने कुरा छ होइन। र कुरा चाहिँ त्यस्तो छ। र यहाँनिर बेलकुनीको दृश्यहरू यहाँनिर। र तपाईँलाई मैले तल झर्दै के के देखाउन सक्दो रहेछ म देखाउँदै देखाउँदै जानु पर्यो है त।
यहाँ पछाडिपट्टि कुनै के के नर्सरीहरू पनि छ भन्नुहुँदै थियो है, कता मलाई त्यस्तो आइडिया पनि छैन नर्सरीको। धेरै कुराहरू छ, काठले बनिएको यतातिर जङ्गलहरू छेउमा भएकोले गर्दा काठहरू निकै अलिकति सस्तो पाइन्छ क्या, काठले टन्न बनाएको यो होमस्टेहरू रहेछ। यता चाहिँ अलिकति पुरानो घरहरू, यतापट्टि किचन थियो, हामीले हिजो बेलुका डिनर गरेको होइन। र क्रमैले म तपाईँलाई देखाउँदै जान्छु। ओ my God, यति ब्युटिफुल जग्गा छ यहाँनिर होइन। हो, यहाँ गफसपहरू, मर्निङको गफ चल्दैछ मर्निङ। र हेर्नुहोस् न कति ब्युटिफुल छ, my God है। आज अलिकति दिन धुमिएकोले गर्दा अझै म तपाईँलाई पारी देखाउन सकिनँ है।
उयो देखाइदिनुहोस् न, बगर देखाइदिनुहोस् न उता।
कहाँनिर बगर कता हो, के बगर त ओ my God, अच्छा यहाँ रहेछ नि त।
उयो एकदम हो त।
यहाँनिर टिस्टा होइन यो पारिपट्टि के हो, यहाँनिर बगर रहेछ। ओ my God, मकैको सिजन रहेछ, अलिक दिन पछि आयो भने मजाले मकै पोलेर पनि खानु सक्ने रहेछ है। बाटो हिजो आउँदा राम्रै थियो है। यहाँ चाहिँ तपाईँ यो के भन्नु, अरे के हो यो, यो चाहिँ के अरे, यो के हो, डल्लो भोगटे हो,
भोकटे सङ्खतरा
सङ्कत्रा ठुलो खालको सुन्तला, के भन्नुहुन्छ हौ, भोगटे भएको त म त अहिले
हो त, सुन्तला
सुन्तला, सुन्तला हो,
हो।
हाइब्रिड हो, हाइब्रिड।
यहाँको सुन्तला।
ओ my हो।
मैले उयो भनेको नि त।
अन्त हजुर यहाँको दृश्य हेर्नुहोस्, एकदमै रमाइलो। धुपीको गाछहरू लाउनु भएको रहेछ। हिजो यहीँ बसेर बेलुका हल्का हामीले रमाइलो कार्यक्रम गऱ्यो है, यसो डिनरहरू। एकदमै मिठो जग्गा, एकदमै मिठो जग्गा छ यहाँनिर। हामी त्यही सिलगढीमा बसेर पनि यो साङ्से भन्ने जग्गा नसुनेको, अनि त्यहाँ पनि यो होमस्टेहरू छ भनेर थाहा थिएन है। जस तारखोलाबाट 6 किलोमिटर माथि भनेपछि 15-20 किलोमिटर माथिको जग्गामा पनि हामीले सब केही थाहा नपाएको है। यहाँ पार्किङको जग्गाहरू पनि रहेछ, यहाँ हाम्रो पाजीको पार्किङ हो होइन। र यस्तो छ, के अरे यताबाट चाहिँ आउट जाने बाटो हो, अनि यतापट्टि चाहिँ यहाँ स्टेको जग्गा छ। यहाँ गेस्टहरू हिजो मैले एकछिन कुरा गर्दा फेरि उडिसाबाट आउनु भएको भन्नुहुँदै थियो, बारेमपुरबाट होइन। र ठिकै छ, ठिकै छ। र नानुहरू छ होइन। गुड मर्निङ साथी, गुड मर्निङ। अलिकति यसो भिडियो गरेर मान्छेलाई बुझाउनु पऱ्यो नि त, हाम्रो यहाँ जग्गामा यस्तो यस्तो रमाइलो जग्गा छ भनेर होइन। एकदमै रमाइलो लागिरहेछ। अहो, एकदम मिठो रहेछ। यतापट्टि नर्सरीहरू रहेछ, नर्सरी पनि अलिकति हेरौँ के हो कसो है। दादा कस्तो लाग्यो जग्गा यो? It's good, beautiful हो। अच्छा, यहाँ नर्सरी पनि रहेछ है। कस्तो लाग्यो अरे दादा?
ब्युटिफुल।
ब्युटिफुल लाग्यो है। कसलाई कल गर्नुभएको?
ए मेरो होइन, भाउजू कहाँ छ?
भाउजूलाई?
छैन, भाउजू त पूजा गर्छ।
ए हो, ओके ओके।
ल
यहाँनिर नर्सरी पनि यहाँनिर एकदम रहेछ, के चाहिँ छैन होला, यो एकपछि अर्को सबै राखिरहेको रहेछ यहाँनिर नर्सरीहरू होइन। र यहाँनिर एउटा नयाँ हट पनि बनिरहेको रहेछ मजाको यहाँनिर। ओ my God. र फ्रेन्ड्स, यहाँनिर यो नयाँ एउटा स्ट्रक्चर रेडी हुँदो रहेछ यहाँनिर, यो पनि अब हुन्छ होला। र यहाँ यस्तो रहेछ, यहाँ गार्डनको कामहरू यहाँ भोलि पर्सि यहाँ पनि बनिन्छ होला। के छ त हेरिदिउँ न। ओ अच्छा, यसरी बनिएको रहेछ है। अच्छा, यहाँनिर ओ my God, यहाँबाट क्लियर देख्दो रहेछ, यहाँबाट क्लियर देख्दो रहेछ। के हो कहीँ कहीँ गर्ने। ओ my God, के ब्युटिफुल जग्गा। यहाँ एउटा उयो पनि रहेछ, के ग्राउन्ड रहेछ यो, साङखेरको ग्राउन्ड होला। अब यो कुन गाउँ हो मलाई थाहा भएन, खैर अहिले म बताउँला तपाईँलाई कुन गाउँ के हो है। र यहाँनिर एउटा मिठो रेबिट रहेछ। भगवान्, के हो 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 बिचरा, हेरे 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 हेरे। र यस्तो रहेछ है त। यतापट्टि चाहिँ पूजा घरहरू, वासरुमहरू पनि रहेछ यतापट्टि। र यहाँ चाहिँ ल्यान्डलोडको घरहरू होला है। र हाम्रो यहाँ सरजीहरू गफ लाउनु हुँदैछ। सर कस्तो लाग्यो यो?
ब्युटिफुल प्लेस।
ब्युटिफुल लाग्यो है।
मालिक
उहाँसँग त मेरो गफ हुँदै नै छ, उहाँसँग त मेरो फाइनली गफ हुँदै नै छ होइन। सम्पूर्ण कुराको जानकारी उहाँले दिनुहुँदैछ है त।
मेरो नम्बर नम्बर यहाँ छ, म
कपालमा पऱ्यो भने चाहिँ कपाल चिन्डै बनाइन्छ नि।
कुन चाहिँ?
यो पुत्का।
ए हो, यो चाहिँ पुत्का हो।
हजुर। हजुर, डल्लै कपालै काटिदिन्छ नि।
ओ my God, यो पुत्का कपालमा पऱ्यो भने चाहिँ के हुन्छ अरे है?
हजुर, काटिदिन्छ अरे डल्लै, भित्रभित्र काटिदिन्छ।
यसले मह बनाउँदैछ
कपाल त चिल्लो भएको छैन।
हो। अम्बो, तपाईँको त यहाँ त अन्त डोमेस्टिक फार्मिङहरू पनि भयङ्कर रहेछ नि त है। ओ my God, यो माथिको है।
पुत्का त्यो
अम्बो,
अलिक नजिकबाटै गएर देखाउनुहोस् न कि।
चुटी खेच्नु काट्दैन, यसले काट्नु त यसलाई चलाउनु त हुँदैन।
हजुर चल्नु चाहिँ हुँदैन है।
टिभी
चल्नु त हुँदैन। हो, कहिले राख्नु भएको यो चाहिँ अन्त?
भयो नि, निकै भयो नि,
हो र? ल है ल है ल है ल।
दुईवटा छ उतल पनि।
अन्त यसको प्रोडक्सन चाहिँ कहिले गर्नुहुन्छ? प्रोडक्सन चाहिँ यसको पुत्का चाहिँ
अब यसको त एकजना छ हाम्रो गाउँमा, एकदम यसको त एक्सपर्ट, हामीले जान्दैन यसको मह निकाल्नु, उसले चाहिँ निकाल्छ होइन, उसले टाइम टाइममा आएर निकाल्छ।
यसको हो भने गुरु डक्टर। अँ ओ अच्छा अच्छा अच्छा, ओ अच्छा अच्छा, ओके
अस्ति आएर निकाल्यो अप्रिल, ए होइन अप्रिलमा आएर उसले निकाल्यो होइन।
ओके ओके,
अब उसले भन्दैछ यो मकैको त्यो मकैको फुल हुन्छ नि, झान्सम र उयो भएपछि त फेरि आएर काटिदिन्छु भनेर।
हजुर हजुर, ओके।
यहाँ मुनि पनि छ नि त,
के छ यहाँ चाहिँ तल पनि?
उयो पनि छ
यहाँ चाहिँ के हो? त्यो पनि पुत्कै हो?
पुत्का हो।
ओ अच्छा, कहाँनिर छ यहाँ चाहिँ?
यहाँबाट हेर्नु,
तपाईँको त यहाँ त एकदम अल।
यहाँबाट हेर्नुहोस् न, त्यो पनि पुत्का नै हो।
ए उयो ढुँडको। ओ my God, हामी त के हो के हो भनेर नि यहाँ पनि रहेछ ढुँडमा पनि, यहाँ पनि रहेछ। चलाउनु चाहिँ भएन यसलाई है, भनेपछि बेला बेलामा यसको डक्टर आउँछ माथिबाट है।
डक्टर आउँछ, उसले नै सबै कुरो गर्छ।
ओके, तपाईँहरूले चाहिँ यसलाई यसो संरक्षण चाहिँ दिनुहुन्छ है। हवस्, thank you thank you thank you.
ऊ पर मौरी पनि छ,
कहाँनिर कहाँनिर निकै टाढो?
उही हो।
मौरी बारुलोहरू त पाल्नु भएको छैन होला नि?
बारुवाले मह दिने हो नि कहाँ
त्यही त, त्यो नदिने चाहिँ नपाल्ने है बिचरा। ए अच्छा, यहाँ मौरी पनि रहेछ। ओ अच्छा, ओ अच्छा अच्छा, यहाँनिर चाहिँ मौरीको रहेछ है। यसको गुरु पनि उहीँ नै हुनुहुन्छ अघि भनेको।
यसको त ए होइन, यसको अलगै छ फेरि।
यो हो यसको अलगै
मौरी काट्नेले त पुत्का काट्ने जान्दैन नि, सक्दैन नि।
हो र, अलग अलग है। ओ my God. र यस्तो रहेछ फ्रेन्ड्स, मैले तपाईँलाई यहाँको के के होमस्टे देखाउनु सकेँ र अलिकति यता पनि म तपाईँलाई यहाँनिर हिजो हाम्रो गाडी फँसिरहेको थियो, स्किड गरिरहेको थियो। यहाँ चाहिँ पार्किङ रहेछ, भने फर्स्ट पार्किङ भनौँ न, यहाँ पनि गाडी राख्नु हुँदो रहेछ होइन। अन्त यताबाट चाहिँ आउने हो होइन। ओह, पर गाडी छ हाम्रो डिएसपी साहेबको होइन। यता पनि बनिँदो रहेछ के के जातिहरू, गाई गोठ रहेछ है। र ओके, it's beautiful. ल हेर्नुहोस् यहाँनिर यो चाहिँ किचनको पार्टहरू हो होइन। यहाँभित्र चाहिँ किचन छ। यस्तो छ यहाँको दृश्यहरू है। एक्सक्युज मी, यतापट्टि चाहिँ किचनहरू रहेछ, किचनको पार्टहरू है, खानेकुराहरू है, सबै कुराहरू यहाँ ठिकै छ। एकदम रमाइलो जग्गा है, यहाँ बसेर यसो गफ हाल्दा पनि भयो है। ओहो, तपाईँसँग एकछिन म समय लिएँ अब चाहिँ है। फ्रेन्ड्स, मैले तपाईँलाई यो होमस्टेको सम्पूर्ण यताउति देखाउनु सकेँ र त्यति मात्रै नभएर चाहिँ अब यहाँ हाम्रो होमस्टेको अब साहु, नेपालमा चाहिँ साहु भन्छ, यहाँ चाहिँ मालिक डाइरेक्टर यहाँ हुनुहुन्छ।
साङ्से साङ्से यहाँ माथि के अरे इलाम माथि
के नाम हो तपाईँको?
टिमिटार।
नमस्ते, मेरो नाम सरिफ राई।
नमस्ते, सरिफ राई। उहाँ चाहिँ यो होमस्टेको ओनर हुँदो रहेछ, सरिफ राई। होमस्टेको नाम के के होमस्टे भन्नुभयो नि है, के के होमस्टे है।
हजुर, के के होमस्टे
यो तल तपाईँको कहाँदेखिको चाहिँ यसको कम्युनिकेटहरू चाहिँ सजिलो हुन्छ, यसो मेरो भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
यो चाहिँ अब तपाईँहरू सिलगढी या दार्जिलिङबाट आउनुभयो भने यो जुन NH 10 छ, NH 10 भएर चित्रे क्रस गरेर मल्ली पनि क्रस गरेर यो मल्ली र रम्फूको बिचमा तारखोलादेखि उकालो आउनु भने एकदम सजिलोसँगले आइपुग्नुहुन्छ।
NH 10को। हजुर हजुर, ओ हो, अच्छा,
कालिम्पोङ अब कालिम्पोङ गयो भने के हुन्छ, ट्राफिक धेरै छ, फेरि त्यो फाटकहरू बेसी भएकोले गर्दाखेरि नयाँ मान्छे आउनु त कन्फ्युजन हुन्छ नि त।
कन्फ्युजन हुन्छ है। अनि यहाँ यो कति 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 वर्ष पुरानो होमस्टे हो? एकदमै रमाइलो जग्गामा रहेछ। हामी सिलगढीमा बसेर पनि थाहा नपाएको यो जग्गा है, बसिरहँ जस्तो है, आउँ आउँ जस्तो है, एकदमै रमाइलो वेदर पनि। आजको अलिकति दिन धमिलो भएर हामीले क्लियर देखाउन सकेन, नभए त यहाँबाट कञ्चनजङ्घा, सिक्किम, दार्जिलिङ सब देख्दो रहेछ है। के के छ हौ यहाँ, के हो कसो, एकचोटि मेरो भ्युवर्सलाई बताइदिनुहोस् न,
यो जग्गा चाहिँ हुन त मैले सुरु गरेको चाहिँ 9-10 वर्ष, 9 वर्ष भयो भनौँ, 2016देखि 2015को अक्टोबरदेखि सुरु गरेँ होइन, गरेको। त्यसले गर्दा फेरि अब 9 वर्ष 8-9 वर्ष भयो। अन्त होमस्टेको नाम चाहिँ के के कसरी बस्यो भन्दाखेरि सबैजनाले के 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 भन्छ होइन। के के चाहिँ के के भनेको चाहिँ मेरो दुईजना जौले छोरी,
के हो के के भनेको है। ओके, छोरीहरूको नाम रहेछ।
तिनीहरूको नाम चाहिँ के भयो, एकजनाको काव्य, एकजनाको कादम्बरी।
ओके, एकजनाको काव्य एकजनाको कादम्बरी गर्दा के के भयो।
त्यसले गर्दाखेरि के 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 homestay, Kavya Kadambari homestay.
okay okay, beautiful Beautiful, त्यो भनेर के के होमस्टे नाम।
हजुर हजुर, छोरीहरूको नाममै हो मेरो।
ओके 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 ओके,
त्यसले गर्दा त्यहाँ 15 सालदेखि 2015देखि सुरु गरेर अहिले चलिरहेको छ, गर्दैछ।
8-9 वर्ष भयो, राम्रो चल्दैछ है।
8-9 वर्ष भयो।
कतिवटा रुमहरू छ तपाईँको यहाँनिर? कतिवटा फ्यामिलीहरू बस्नु सक्छ र कति चाहिँ एउटा दुईजना फ्यामिली आएर बस्यो भने रुम चार्जहरू के हो कसो हो होइन?
रुम चाहिँ मेरो, हजुर, रुम चाहिँ मेरो 6वटा छ होइन।
टोटल?
6वटा रुम छ, सबै फ्यामिली रुम हो।
हजुर
यो जस्तो अब सिङ्गल बेड डबल बेड भन्ने त अब किनकि होमस्टे हो, होमस्टेमा त अब फ्यामिली आएर बस्छ होइन।
हजुर
त्यसले गर्दाखेरि फ्यामिली रुम त्यसैले अब रुम त मेरो 6वटा रुम होइन।
हो हो है। हजुर
6वटा रुममा अब यस्तो सबै फ्यामिली रुम छ, फ्यामिली रुम।
हजुर
त्यसले गर्दाखेरि अब एउटा फ्यामिलीको 4जना त हुन्छ, 3जना त हुन्छ, अन्त 3जना 4जनाको लागि।
चारजनाको हो। हजुर,
त्यसले गर्दाखेरि अब 1600 रुपियाँ पर हेड पर डे मेरो।
1600 पर हेड रुपियाँ
1600मा तपाईँले लन्च, डिनर, ब्रेकफास्ट, मर्निङ टी सबै पाउनुहुन्छ।
पाउनुहुन्छ। अच्छा, सबै कुरा पाउनुहुन्छ भने बिहान ब्रेकफास्ट, लन्च, डिनर, त्यहाँदेखि सबै कुरा पाउनुहुन्छ।
ए
भेज नन भेज त्यस्तो केही छ?
भेज नन भेज अब
सबै जे खान्छ
ए खाना के अर्ग्यानिक के
अर्ग्यानिक खाना। तपाईँले हेर्नुहोस्, यहाँ मैले सिबीहरू रोपिरहेको छु, लौकाहरू फलिरहेको छ होइन।
अर्ग्यानिक खानाहरू हो। हो हो हो, उतातिर है। हो हो
सबै यहाँ चाहिँ यो के के होमस्टे चाहिँ किन आउँछ भन्दा लोकल
कुखुरा पनि लोकल।
हो
कुखुरा यो त डिमान्डमा मात्रै नि, लोकल कुखुरा त पाउँदैन नि त असल।
हजुर।
हो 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 हो
बस्तीमा पनि लोकल कुखुरा के हुन्छ, पूजा गर्नु राखेको हुन्छ, बेच्नै मान्दैन। अनि त्यसले
ए
ओके।
गर्दाखेरि होइन यहाँ पोल्ट्रीहरू छ गाउँमै, सिलगढीको पोल्ट्रीको मासु होइन, यहीँकै हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि यहाँको त हावा र पानीले गर्दा यहाँको पोल्ट्रीको टेस्ट पनि अलग्गै हुन्छ, मिठो हुन्छ, दामी हुन्छ। त्यस्तो हो।
भनेपछि तपाईँको यहाँनिर के के होमस्टे साङखेरमा बस्नु चाह्यो भने चाहिँ दुईजना मान्छे आउनु चाह्यो भने 16 दुना 3200 रुपियाँमा।
दुईजनालाई 1800 हो, 1800।
ए, दुईजनाको चाहिँ 1800 हो।
दुईजनालाई त प्रायः दिँदिनँ पनि, किनभने दुईजनाले गर्दा चारजनाको जग्गा अकर्छ नि त, अन्त नोक्सान त मलाई हुन्छ होइन।
ए हो र? ओके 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 ओके। भनेपछि तपाईँको एभाइबिलिटी छ भने चाहिँ दुईजनालाई दिन्छ, नभए 3देखि 4जनालाई दिनुहुन्छ।
अनि त्यसले गर्दा हजुर हजुर, 3जना 4जना
चारजना आउनुभयो भने चाहिँ 1600 रुपियाँ गरेर त्यसो ब्रेकफास्ट सबै कुरो पाउनुहुन्छ है।
ब्रेकफास्ट, लन्च, डिनर।
रमाइलो रहेछ यहाँनिर है। अनि
यहाँ त्यही हो। अब यहाँनिर के हुन्छ कि यहाँको क्लाइमेट त यस्तो सुटेबल खालको छ कि सुन्नुहोस्, गरममा नि डरलाग्दो गरम पनि हुँदैन, ठन्डामा त्यस्तो हिट र ताप्ने ठन्डा पनि हुँदैन।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि यहाँनिर आएपछि नि अब गेस्टहरू हुन्छ नि कलकत्ताबाट या गुजरात कताबाट, उनीहरू खुसी हुन्छ क्या अब, किन क्लाइमेट राम्रो छ, पानी ठिक छ यहाँको।
त्यस्तो पनि छैन है। हजुर हजुर,
मैले गार्डन पनि मजाले मेन्टेन गरेको छु आफ्नै हातले।
हो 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 हो, एकदमै राम्रो लागिरहेको छ।
सुन्नु फेरि यो अहिले त अब यो बर्खा सुन्नुहोस्, बर्खा सुरु भएकोले गर्दा त अब गरमले गर्दा फुलहरू प्रायः सबै
हजुर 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 हजुर
पान्जाबाट आएको,
झऱ्यो।
हजुर हजुर
ए पान्जाबाट आएको
त्यसले गर्दाखेरि त्यस्तै
हजुर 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 हजुर।
गेस्ट।
यहाँ सबैजना खुसी हुन्छ।
यो तलको चाहिँ के देख्दै गरेको चाहिँ के हो यो चाहिँ?
यो चाहिँ यो तारखोला, तर यो माइनिङ ल्याङको हाइड्रो प्रोजेक्ट भन्छ होइन।
मैले अघि भिडियो त गरेँ त तारखोला है, त्यहाँनिर माइनिङ। Okay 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 okay.
यो 4 तारिकको अक्टोबर अस्ति 2023को October 4 तारिक फ्लडले त डाङडुङ बनाएको थियो।
अनि तपाईँकोमा यहाँ कोही मान्छे आउनु चाह्यो भने चाहिँ कसरी बुकिङ गर्नुपर्छ? तपाईँको नम्बर हालिदिनु पर्ने हो।
ए नम्बर हजुर हजुर,
तपाईँको नम्बर म हालिदिउँला होइन, र फ्रेन्ड्स उहाँको नम्बर पनि हालिदिउँला। अथवा कोही साइटहरू पनि छ? छैन त्यस्तो केही साइटहरू छ जहाँबाट बुकिङ गर्नु सक्छ मान्छेले?
ए होइन
फेसबुक छ?
फेसबुकमै छ मेरो कि, मेरो त डाइरेक्ट अब जस्तो कतिवटा युट्युबतिर पनि छ भिडियोहरू, त्यसमा पनि हजुर।
ए हजुर, हो, त्यहाँबाट पनि आउँछ। खैर म तपाईँलाई यहाँनिर कसैले बुक गर्नु चाह्यो भने चाहिँ तपाईँको नम्बरमा कन्ट्याक्ट गर्दा भयो, म नम्बर हालिदिन्छु नि त है। हुन्छ, हवस्, thank you. अरू के विशेष कुराहरू गर्नु थियो तपाईँको यहाँ अलिक कसै भने यहाँ आउने गेस्टहरूलाई तपाईँको के मेसेज दिनुहुन्छ?
अरू विशेष कुरो त के यहाँ आउने गेस्टहरूलाई त सुन्नुहोस्, मेरो त यस्तो है फेरि सुन्नुहोस्, म अलिकति म आफै मेन्टेन पनि गर्छु, किन यसलाई त म एकदम नेचुरल राख्दैछु।
आउनुहोस् एक। हजुर, ओहो, हजुर, ओहो
कतिजना गेस्टहरू आउँछ नि रक्सी लिएर होइन, डिस्को जस्तो, त्यो त म एलाउ गर्दिनँ बाहिरको अब, किनभने त्यो रक्सी खाएपछि के हुन्छ अब सुत्नै मान्दैन हो।
ओहो हो हो हो, ओके ओके ओके, हो
मेरो स्टाफहरू बिचरा रुनु र हाँस्नुहुन्छ होइन। त्यसले गर्दा छिटो उठ्नु पऱ्यो, छिटो सुत्नु पऱ्यो।
हो हो हो, भने यहाँको रुल्स फलो गर्नु पर्यो है।
त्यसले गर्दाखेरि
हुन्छ।
फेसबुक पेजमा के के होमस्टे?
ए हो र। र यहाँनिर फेसबुक पेज देखाउनु हुँदैछ के के होमस्टे रहेछ, के के होमस्टे रहेछ। म फेसबुक पेज पनि लिङ्क हालिदिउँला, अदरवाइज म उहाँको नम्बर हालिदिउँला। तपाईँहरू पनि यहाँ आउनु चाह्यो भने तपाईँहरूले बुक गरेर आउनुहोस्, एकपल्ट स्वर्गको भने अनुभव लिनुहोस्। र माथि चाहिँ फिक्कले के भन्नुहुँदैछ, अहिले हामी कालेबुङ जाने बेला त्यतैबाट जान्छु फिक्कले अरे, एकदमै त्यहाँबाट झन् संसारै देख्छ भन्छ होइन। म पनि गएको छुइनँ, फर्स्ट टाइम यो बाटोबाट जाँदैछु, जाउँला त्यहाँ पनि तपाईँहरूलाई देखाउँला है। अहिले के गेस्टहरू भर्ती छ तपाईँकोमा? जग्गा छैन भनेपछि तपाईँले अझै बढाउनु पऱ्यो संसार, यहाँनिर ठुलो बनाउनु पऱ्यो है त।
जग्गा छैन होइन, दुईवटा रुम त बनिँदैछ एकदम दामी।
ए अँ, यो दुइटा बनिँदैछ, यो पनि बनिहाल्छ होला अब 1-2 महिनामा रेडी नै रहेछ नि त है, बर्खापछि बनाउनु रहेछ।
अब यो बर्खा पछाडि बर्खामा त कस्तो काम हुँदैन। हुन्छ, हवस्, धन्यवाद तपाईँले Time दिनुभएकोमा।
हस् हस् हस्, thank you thank you thank you. Okay okay okay. र फ्रेन्ड्स, यहाँ हामीसँग मेरो दाजु साथी जगजित पाजी हुनुहुन्छ। Sir good morning.
Very good morning.
यस्तो रमाइलो जग्गामा हिजो हामी आएर बस्यो है। यसो मैले अहिले चक्कर लगाएँ यहाँ, हाम्रो भ्युवर्सहरूलाई तपाईँको मिठो के छ हौ यसो यहाँनिर?
ब्युटिफुल, मिठो लाग्यो जग्गा।
हो।
मिस्टर हाम्रो शरीफै मिठो लाग्यो मलाई।
उहाँ मान्छे पनि भयङ्कर कलाकार पनि हुँदो रहेछ वहाँनिर है, मल्टी ट्यालेन्टेड है।
मान्छे पनि एकदम राम्रो, गीत पनि मजाले गाउनु कलाकार पनि और जग्गा पनि एकदम फ्लावरी रहेछ, मजाको रहेछ।
राई कि राई कि के राई? राई सरी।
होमस्टे चाहिँ एकदम पर्फेक्ट, लभ it, enjoy गरेँ।
है। okay okay ओके ओके, हस्, thank you thank you thank you.
हुन्छ।
र फ्रेन्ड्स, टाइम भयो 9:30 भयो है। अब जानुपर्छ रेडी सेडी भएर खाजा पनि खानु छ। र आज यहाँबाट कालिम्पोङतिर लाग्दैछ। फ्रेन्ड्स, भिडियो कस्तो लाग्यो के लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर तपाईँसँग भेट्दैछु है। है त,